यो हिजो र अस्ति अर्थात् हाम्रो किराँत कुलुङ गुस्खम भनेर छोटकरीमा भन्छौँ, नेपाल किराँत कुलुङ भाषा संस्कृति उत्थान सङ्घ केन्द्रीय कार्य समिति किराँत कुलुङ गुस्खमको छैटौँ राष्ट्रिय महाधिवेशन पौष 26 र 27 गते सम्पन्न भई। नेपाल किराँत कुलुङ भाषा संस्कृति उत्थान सङ्घको छैटौँ राष्ट्रिय महाधिवेशन यही 26-27 पुस 2082 का दिन धरानमा सम्पन्न भएको छ। उक्त अधिवेशनमा विगत 4 वर्षका कार्यहरूको समीक्षा, कुलुङ जातिको वर्तमान अवस्थाको विश्लेषण र आगामी 4 वर्षे 2082-83 देखि 2086-87 सम्मका लागि मार्गनिर्देश र तत्काल गर्नुपर्ने कार्ययोजनाहरू सहित पारित गर्नका साथै दौलत पिदिसै कुलुङको नेतृत्वमा 31 सदस्यीय केन्द्रीय कार्य समितिको चयन गरी सम्पन्न भएको छ। महाधिवेशनका प्रतिनिधिहरूले आदिवासी किराँत महासङ्घसँग सहकार्य गर्दै नेपालका प्राचीन किराँती कुलुङको सङ्गठनको सुदृढीकरण, सुशासनको अभ्यास गर्दै समाजप्रतिको जवाफदेहिता अनुभूति गराउने प्रतिबद्धता जाहेर गरेको छ। कुलुङ सङ्घले स्थापनाकालदेखि आफ्नो अस्तित्व र पहिचानसहितको विकासका लागि गर्दै आएका सङ्घर्षबाट कुलुङहरूमा सचेतनाको प्रवाह बढिरहेको छ। चेतनाको प्रवाहलाई कसैले रोकेर रोकिँदैन। निवर्तमान अध्यक्ष श्रद्धेय चन्द्रसिंह कुलुङको योगदानलाई उच्च मूल्याङ्कन र सम्मान गर्दै आफ्नो हक अधिकारप्रति निरन्तर सङ्घर्षमा साथ दिने सम्पूर्ण कुलुङ महानुभावहरूलाई ओलोलुवो धन्यवाद भन्दछौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति सदैव कटिबद्ध यो संस्थाले लोकतान्त्रिक पद्धतिबाट अहिंसात्मक तथा शान्तिपूर्ण क्रियाकलापहरू मार्फत आफ्ना आवाजहरू बुलन्द गर्दै आएको छ। शान्ति, अहिंसा र मानव अधिकारको रक्षाको पक्षमा कुलुङ समुदायहरू रहेकाले सबै लोकतान्त्रिक पद्धतिका पक्षधरहरूलाई कुलुङ सङ्घको अभियानमा साथ दिन समेत हामी हार्दिक अपिल गर्दछौँ। र हाम्रो यो यही पौष 26 र 27 गते नवनिर्वाचित हाम्रो अध्यक्ष दौलत कुलुङज्यूको नेतृत्वमा भएका पदाधिकारीज्यूहरूको चाहिँ नामावली म यहाँहरू बिचमा सार्वजनिक गर्न चाहन्छु। अध्यक्ष दौलत पिदिसै कुलुङ, वरिष्ठ उपाध्यक्ष लाखपत सम्फोर कुलुङ, उपाध्यक्ष रामबहादुर कुलुङ, उपाध्यक्ष अजय अलङ्कार कुलुङ, उपाध्यक्ष सम्झना बान्तावा कुलुङ, महासचिव दिपेन्द्र थोरेप्पा कुलुङ, सचिव संयोगान्त कुलुङ, सचिव प्रदीप कुलुङ, सचिव यमकला कुलुङ, सचिव दिल्ली कुलुङ, कोषाध्यक्ष दिल्ली कुलुङ, सहकोषाध्यक्ष कमान सिंह कुलुङ, सदस्य जयनारायण कुलुङ, सदस्य हरिकुमार दावार कुलुङ, सदस्य होमबहादुर कुलुङ, सदस्य प्रेम कुलुङ, सदस्य सीतामला खाम कुलुङ, सदस्य चन्द्रलाल कुलुङ, सदस्य भीमबहादुर कुलुङ, सदस्य सन्देश कुलुङ, सदस्य दिलमाया कुलुङ, सदस्य सुभाष कुलुङ, सदस्य टङ्कराज कुलुङ, सदस्य गङ्गाराम कुलुङ, सदस्य हेमराज खेम्रा कुलुङ, सदस्य भगत कुमार गोदहो कुलुङ। हामी अन्य केही क्षेत्र भूगोलहरूमा पनि केहीजना छुट्नु भएको छ, उहाँलाई हामीले चाहिँ मनोनित गरेर लैजाने हाम्रो विधान पनि भएको हुनाले हाम्रो जम्मा 31 सदस्यीय समिति चाहिँ गठन अब निर्वाचित भएको छ। किराँत राई याक्खाले राई नै जाति त्यहीभित्र जाउँ भनेर भन्नुहुन्छ। अर्को चाहिँ किराँत याक्खा छुम्मा र सुनुवार सेवा समाज भन्ने तिनवटा, आखिर उहाँहरू किराँतीभित्रकै जाति हो भन्ने कुरो पनि स्वीकार गर्नुहुन्छ र उहाँहरू अलग अलग रूपमा सूचीकृत हुनुभएको छ भने किराँतीभित्रका यो 25 भन्दा बढी जाति भाषा बोल्ने अलग संस्कृति बोक्नेहरू पनि एउटा सूची उन्मुखको प्रक्रियामा छ। यिनीहरू पनि बचाउनुपर्छ, लैजानुपर्छ, सूचीकृत हुनुपर्छ भन्ने हाम्रो माग हो। तसर्थ यो आदिवासीभित्रकोलाई आदिवासी किराँत महासङ्घ एउटा चाहिँ गठन भएको छ। त्योभित्र चाहिँ 14वटा भन्दा बढी यो अलग अलग जातिहरूको छाता सङ्गठन पनि रहेको यहाँलाई जानकारी गराउँदछु। त्यसमध्येको कुलुङ गुस्खम पनि एउटा संस्था हो, जो कुलुङ, थुलुङ, चाम्लिङ जसको भाषा संस्कृति बचाउनको लागि, यो राष्ट्र बचाउनको लागि, राष्ट्रियतामा पुग्नको लागि चाहिँ अलग अलग रूपमा सूचीकृत हुनुपर्छ भन्ने माग हो। तर त्यही त अलिकति बुझाइमा कता कता कुलुङ त थर हो भन्ने खालको एउटा कुलुङ राई, कुन थरी, कुलुङ थरी अथवा कुन थरी, साम्पाङ थरी, त्यो थर हुँदै होइन, आफैमा अलग भाषा भएको, आफैमा संस्कृतिले सम्पन्न चाहिँ जाति हो भन्ने बुझाइ चाहिँ यहाँहरू हाम्रो चाहिँ सञ्चारकर्मीहरूलाई पनि हार्दिक अनुरोध गर्दछौँ। कुरा यहाँ बिचमा राख्दछु। धन्यवाद।
संयुक्त रूपमा हामीले हाम्रो आवाजहरू बुलन्द गर्ने काम पनि गऱ्यौँ। र अहिले चाहिँ विशेष गरी हामीले यो म चाहिँ अहिले वर्तमान अध्यक्ष भइराख्दा पनि निवर्तमान उपाध्यक्ष भएको कारणले हिजो पनि यही टिमसँग थिएँ। र हामीले के गर्यौँ भने अब सङ्घीय सरकार, प्रदेश सरकारसँग यो सूचीकृतको अधिकार रहेन। नरहिसकेपछि हामीले सङ्घीय सरकारलाई जे ढङ्गबाट हाम्रा कुरा बुझाउन सक्यौँ, सरकारको तर्फबाट जहिले पनि सकारात्मक हामीले रेस्पोन्स प्राप्त गर्ने। तथापि फेरि त्यो ठ्याक्कै कारण त अहिले भन्न सकिएन, तथापि सूचीकृत हुने ठाउँमा पुग्यौँ। र हाम्रो माग अनुसार चाहिँ तपाईँको आजभन्दा लगभग लगभग 2 दशक अगाडि नै भनौँ, 65 सालमा हाम्रो माग जो यो सूचीकृत हुनुपर्छ भन्ने जाति समुदायको तर्फबाट हामीले साझा माग नेपाल सरकारलाई चढायौँ। माग राखिसकेपछि त्यतिखेर एउटा चाहिँ आदिवासी जनजाति उच्च चाहिँ सूची परिमार्जन कार्यदल बन्यो डाक्टर ओम गुरुङको नेतृत्वमा। ओम गुरुङको नेतृत्वले यी सूचीकृतको जुन माग राख्ने समुदायहरू छ, जातिहरू छ, के साँच्चै यो जाति बन्नको निम्ति मापदण्ड पुरा गर्न सक्छ कि सक्दैन त भन्ने कुराको लाई खोज्नका निम्ति, हेर्नका निम्ति, अनुसन्धान गर्नका निम्ति सम्बन्धित बसोबास गरेको जातिहरू बसोबास गरेको ठाउँमा आएर, भूगोलमा आएर, जिल्लाहरूमा आएर हेर्नुभयो। हेरिसकेपछि त्यसको प्रतिवेदनले कुलुङ समुदाय जाति बन्नका निम्ति मापदण्डहरू पुरा छ भन्ने ढङ्गबाट त्यो कार्यदलले 66 सालमा सिफारिस गरेर सरकारलाई बुझायो। तर त्यो अहिले पनि त्यो प्रतिवेदनमाथि कारबाही हुन सकेको छैन। र अहिले पनि हाम्रो त्यस्तो धेरै नयाँ कुरा त छैन, तर हामी के हो भने पहिलो कुरा चाहिँ यसलाई निरन्तरता दिने र दोस्रो हाम्रो चाहिँ कुरा के हो भने अहिले तीन तहको सरकार बनिसकेपछि स्थानीय सरकार मार्फत हामी सूचीकृत हुँदै जाने र अहिले सातवटा स्थानीय सरकारमा हामी सूचीकृत भइसकेका छौँ। र पहिलो चाहिँ कुलुङ समुदायलाई सूचीकृत गर्नको निम्ति सिलिचुङ गाउँपालिका सङ्खुवासभाकोबाट त्यहाँबाट सूचीकृत चाहिँ सुरु भएको थियो र त्यो सूचीकृत गर्नुहुने तत्कालीन हाम्रो चाहिँ अध्यक्ष चाहिँ उहाँ नै हुनुहुन्छ। उहाँकै हातबाट पहिलो पटक हामी सूचीकृत भएका छौँ। त्यसपछि सोलुखुम्बु, त्यसपछि भोजपुर, त्यसपछि सङ्खुवासभाका अन्य तहहरू, त्यसपछि इलाम, त्यसपछि झापा हुँदै काठमाडौँसम्ममा सूचीकृतको चाहिँ प्रोसेस अगाडि बढिसकेको अवस्था छ। र हामी यसलाई चाहिँ के हो भने रणनीतिक रूपमा या अब चाहिँ एउटा कार्यक्रमको रूपमा हामी यो स्थानीय तहसँग जहाँ जहाँ कुलुङ समुदायहरू बसोबास गर्दै आएका छौँ, त्यहाँ त्यहाँ गएर हामी स्थानीय सरकारहरूलाई हामीले त्यो आवश्यक पर्ने यो सूचीकरणको सन्दर्भमा अब अस्पष्ट हुनुहुन्छ भन्ने त होइन, यदि अस्पष्ट हुनुहुन्छ भने पनि हामी स्पष्ट हामीले प्रयोग गरेका चाहिँ हाम्रा कार्यविधिहरू हामी उहाँहरूलाई सुझाएर, उहाँहरूलाई दिएर, सहयोग गरेर हामी चाहिँ यो स्थानीय सरकारमा सूचीकृत हुने चरणमा यो हाम्रो प्रक्रिया अगाडि बढ्छ। र अर्को कुरा चाहिँ के हो भने हामी अझै पनि कति समुदायभित्र पनि केही कुलुङ समुदायभित्र पनि केही सामान्यतः दृष्टिकोणहरू फरक छ। यो दृष्टिकोणलाई एउटा साझा दृष्टिकोणमा बदल्नको निम्ति हामी यो टिमले चाहिँ दोस्रो काम गर्नेछौँ। तेस्रो कुरा चाहिँ के हो भने अहिले पनि हिजो यो कुलुङ समुदाय चाहिँ अलिकति के हो भने किराँतीभित्र पनि, त्यसमध्ये राईभित्र पनि हाम्रो चाहिँ भौगोलिक भूबनावट अनि हाम्रो चाहिँ शिक्षाको पहुँच अनि अन्य सेवा सुविधाको पहुँचबाट अलिक टाढा टाढा त्यस्तो भूगोलहरूमा बसोबास गर्दै आएको कारणले पनि के हो भने हरेक क्षेत्रमा हाम्रो पहुँचहरू कमजोरै थियो। त्यसो भएकोले पनि हामीलाई एक हिसाबले भने म जन्मेको ठाउँमा मेरो ठाउँको मान्छेलाई मान्छे गनिँदैन थियो, किन त्यो कुलुङ्गे बसोबास गरेको क्षेत्र भएकोले कुलुङ्गेहरूलाई पनि मान्छे भनिन्छ र भने जस्तो त्यो परिस्थिति थियो। त्यसैले के भने हाम्रो राज्यमा पहुँच पुग्न सकेन। त्यो पहुँच निर्माण गर्नको निम्ति हामीले ठुला ठुला सशस्त्र आन्दोलन गरेर चाहिँ क्रान्ति गरेर जाने भन्ने होइन। हामी हाम्रो समुदायलाई, हाम्रो मान्छेलाई, हाम्रो भावी पुस्तालाई, हाम्रा समकक्षी साथीभाइलाई एउटा के भने यो अधिकार र पहिचान अस्तित्वको सन्दर्भमा यो सामाजिक सशक्तिकरणको पाटो, यो सरकारको पाटो पनि हो। यो पाटो पनि हामी गर्दै हाम्रा सम्पूर्ण साथीभाइहरूलाई, हाम्रा भावी पुस्ताहरूलाई एकीकृत गर्दै बुझाउँदै लाने एउटा सशक्तिकरणको अभियान पनि चल्नेछ। र हामीले त्यति मात्र नभएर यो हो, मैले अघि पनि जोडेको थिएँ, भाषा संस्कार संस्कृतिको चाहिँ संरक्षण र उत्थान र प्रवर्धन गर्ने हाम्रो पहिलो कार्यभार हो। अब त्यतिले मात्र पुग्दैन। अबको चाहिँ के हो भने हाम्रो आर्थिक नीति के हुने त, हाम्रो सुशासनको नीति के हुने त, हामी उत्पादनसँग कसरी जोड्ने त भनेर यो समुदायलाई हामी उत्पादनसँग जोड्न, आर्थिक उन्नतिसँग जोड्न, यो चाहिँ समुदाय यो मुलुकको एउटा आदिवासी जनजातिको हैसियत प्राप्त गर्न खोज्दैछ भने, उसले त्यो अधिकार खोज्दैछ भने यो मुलुकप्रति, आफू बसेको समुदायप्रति, आफू बसेको भूगोलप्रति उत्तरदायी पनि हुनुपर्छ, जवाफदेही पनि हुनुपर्छ। त्यसका निम्ति हामी सबै हाम्रा समुदायहरूलाई हामी उत्तरदायी र जवाबदेह बनाउनको निम्ति नै र सशक्तिकरणको माध्यमबाट अझ हाम्रो आवाजलाई एकात्मक ढङ्गबाट अलिक ठुलो बनाएर चाहिँ अनन्त फेरि पनि सङ्घीय सरकारका हामी पुग्ने नै हाम्रो अहिलेको टिमको चाहिँ यो कार्यदिशा हुनेछ भन्ने कुरा म यहाँलाई राख्न चाहन्छु। यो अहिलेसम्म विशेष गरी कुलुङ समुदाय चाहिँ यो सोलुखुम्बुको महाकुलुङ भन्ने एउटा गाउँपालिका छ, त्यही क्षेत्रबाट अलिकति विकसित भइरहेको, जो हुङ्गु उपत्यका पनि भन्छ, त्यो चाहिँ क्षेत्र सोलुखुम्बु, भोजपुर, सङ्खुवासभाको एउटा चाहिँ बिचको क्षेत्र पनि पर्दछ। त्यो आसपास चाहिँ बढी चाहिँ हाम्रो अलिकति विकासको थलो र त्यसपछि चाहिँ हामी छरिछ बिस्तारै बिस्तारै भौगोलिक स्थानान्तरण हुँदै हामी देशका चाहिँ अहिले लगभग लगभग 22वटा जिल्लामा, अझै पनि कुन कुन जिल्लामा पुगेका छौँ यसको खोजी भइरहेको छ। विशेष गरी 22वटा जिल्लामा चाहिँ हाम्रो लगभग लगभग 19वटा जिल्लामा त कार्य समिति बनेको छ, 22वटा जिल्लामा चाहिँ हामीले बसोबास गर्दै आइरहेका छौँ। जनसङ्ख्याको सन्दर्भमा यो यस्तो हुँदो रहेछ, के रहेछ भने हामीले 1.5 लाखभन्दा माथि छौँ हामी, है। 1.5 लाखभन्दा माथि हुँदाहुँदै पनि अहिले देखित चाहिँ लगभग लगभग 34,000को सेरफेरमा देखिरहेको छ। यो चाहिँ 76को जनगणना अनुसार, 78को जनगणना अनुसार चाहिँ 34,000को हाराहारीमा चाहिँ हाम्रो तथ्याङ्क तथ्यीकृत भएको छ र भाषिक हिसाबले भन्दा 40,000भन्दा माथिको चाहिँ तथ्याङ्कृत भएको छ। तर यो चाहिँ कस्तो हुँदो रहेछ भने त्यो जनगणनामा कुलुङ लेखियो भने कुलुङको क्लस्टरमा जाँदो रहेछ, कुलुङ प्लस राई थप्यो भने त्यो राईकै क्लस्टरमा जाँदो रहेछ। त्यसो भएर हाम्रो तथ्याङ्कहरू चाहिँ हाम्रो पुरानो डकुमेन्टहरूमा राई भएको कारणले पनि सबैले चाहिँ के हुन्छ भन्ने सन्दर्भमा यो अधिकारको विषय, यो चाहिँ एक्सेसकै विषय हुँदो रहेछ। एक्सेस नभएपछि अधिकारको कुरा नबुझिँदो रहेछ, नबुझिसकेपछि आफैमा चाहिँ आत्मबल कमजोर हुँदो रहेछ, अनि त्यो लेखाउनका निम्ति चाहिँ कन्फ्युज हुँदो रहेछ। त्यही भएर डकुमेन्ट जे छ त्यही लेखाउँ भन्ने ढङ्गबाट हाम्रो चाहिँ यकिन चाहिँ तथ्याङ्क चाहिँ हुन सकेको छैन भन्ने पनि म यहाँलाई राख्न चाहन्छु। यही विषय चाहिँ अलिकति यो चाहिँ किराँती समुदायमा अन्यल छ क्या। हामीले के भनेका छौँ भने,
कुलुङ राई लेख्नेको चाहिँ यता काउन्ट भएन भन्ने नै आशा
हो, हामीले चाहिँ के भनेका छौँ भने कुलुङ चाहिँ छुट्टै एउटा विशेषता बोकेको एउटा छुट्टै जाति हो भनेर हामीले चाहिँ क्लेम गर्दै आएको विषय हो, राईभित्र होइन, होइन।
राईभित्र।
तर किराँती समुदायसँग सम्बन्ध राख्दछ। किराँतीलाई हामीले चाहिँ किराँत महासङ्घलाई छाता सङ्गठन बनाएर लैजाउँ, तर राईलाई छाता सङ्गठन होइन भन्ने अलिकति फरक जस्तो बुझिन्छ है। त्यही भएर हामीले के हेऱ्यौँ भने जाति बन्ने मापदण्डहरू के के रहेछ त भनेर हेर्दा पहिलो कुरा उसको भाषा है, भाषा छ कि छैन त? हामीले फेरि ठिक छ, एकपटक त यो मुलुकमा हामी सूचीकृत भइसक्यौँ राई भनेर, हाम्रो डकुमेन्टमा पनि राई नै छ, हामी सूचीकृत भइसक्यौँ, यो कुरालाई पनि हामीले स्वीकार गरेको। तर फेरि एकपटक पुनर्सूचीकरणको आवाज अन्तर्राष्ट्रिय स्तरबाटै आउने हो भने फेरि पनि के हो भने साँच्चै हामी सूचीकृत हुन सम्भव छ कि छैन त भन्ने ढङ्गबाट हेर्दाखेरि हामी चाहिँ एउटा जाति बन्न त्यसको भाषा अनि त्यसको संस्कार संस्कृति र परम्परा, त्यसपछि अनि हाम्रो चाहिँ मौलिक थलो भूगोल, ऐतिहासिक भूगोल होइन, त्यसपछि मात्र अर्को कुरा के भने एउटा विज्ञान मनोविज्ञानको कुरा पनि रहन्छ। यी सबै आधारहरूलाई हेर्दा चाहिँ एउटा जाति बन्न चाहिँ सक्ने मापदण्डहरू पुरा भएको कारणले हामीले के भनेर फेरि पनि म भन्छु, फेरि पनि यो एउटा राष्ट्रियताको परिभाषा चाहिँ हामीले अलिक गलत ढङ्गबाट गरेको भन्ने लाग्छ क्या कहिलेकाहीँ। त्यही भएर यो नेपालमा चाहिँ अलिकति विभिन्न खालका सवालहरू विशेष गरी जातीय जस्तो देखिन्छ होइन, तर सवाल चाहिँ विशेष जातीय मात्र होइन, त्यो सांस्कृतिक सवाल हो, त्यो सामाजिक सांस्कृतिक सवालै हो नि त, तर हेर्दा जातीय जस्तो देखिन्छ। र आफ्नो जातिको विषय उठाइराख्दाखेरि, आफ्नो अधिकारको कुरा उठाइराख्दाखेरि यो कतै अन्य जातिहरूको विरुद्धमा, अन्य भाषीहरूको विरुद्धमा, अन्य संस्कृतिहरूको विरुद्धमा, अन्य भूगोलहरूको विरुद्धमा त होइन भन्ने संशय चाहिँ पैदा हुन्छ। तर हामीले के बुझ्नु भन्छ भने यो बहुलता स्वीकार गरिसकेपछि होइन, यो त मुलुकको त विशेषता हो नि त बहुलता भन्ने चिज त, यो कुरा त हामीले स्वीकार गरेका छौँ। हामीले कहाँ स्वीकार गरेका छौँ? हामीले संविधानमा चाहिँ तपाईँको उल्लेख गरेका विषय, यसलाई राम्रो ढङ्गबाट एकपटक पहिचान गरेर यो राष्ट्रियता भन्ने चिज के हो त भन्ने सन्दर्भमा राष्ट्रियताहरूलाई मर्न दिनु हुँदैन, राष्ट्रियतालाई बचाउनुपर्छ। यदि राष्ट्रियतालाई बचाइएन भने यो मुलुकको मौलिक गरिमा पनि चाहिँ तपाईँको ध्वस्त भएर जान्छ, सिद्धिएर जान्छ। आज चाहिँ बाहिरी सांस्कृतिक आक्रमणहरू त्यत्तिकै छ। त्यसैले पनि यो के हो भने यो मुलुकको यो राज्यले गर्नुपर्ने दायित्व अन्तर्गत पर्छ। तर के हो भने अहिले त्यो हैसियत प्राप्त नगरिसकेपछि हामी स्वयं समुदाय आफैले गर्नुपर्ने भएको र हामीले अब कुनै दिन चाहिँ राज्यको पनि हामी माथि नजर पर्नेछ भन्ने अपेक्षा पनि गरेका छौँ। र सही ढङ्गबाट राष्ट्रियताको परिभाषा हुने हो भने चाहिँ यो हाम्रो कुरो त्यत्रो चाहिँ यो नेपालको कानुन, नेपालको संविधान अनि सामाजिक हाम्रो बनावट अनि हाम्रो सामाजिक चाहिँ एउटा भ्यालुएसन मूल्य र मान्यता योभन्दा फरक छैन। यो राष्ट्रियतालाई बचाएर राखौँ है। त्यसका निम्ति हामी चाहिँ आफैले अहिले लाग्दै गरौँ, आफैले बचाउँदै गरौँ। यो राष्ट्रियता हामीले बचाउन सक्यौँ भने यो मुलुकको गरिमा पनि बढेर जान्छ। होइन भने हामी सांस्कृतिक रूपमा यो मुलुक चाहिँ के भने विक्षिप्त भएर जाने अवस्था पनि देखिन्छ। भौगोलिक हिसाबमा त होला, हिजो हाम्रा बाबुबाजेहरू वीरहरू लडेर यो मुलुकको चाहिँ भौगोलिक हिसाबले त रक्षा गर्न सक्नुभयो, तर सांस्कृतिक हिसाबले हामीमाथि ठुलो अतिक्रमण छ। हामी आफैले हाम्रो कुरो भाषा संस्कार संस्कृति, बान्ताले बान्ताको भाषा संस्कार संस्कृति, चाम्लिङले चाम्लिङहरूको, थारूले चाहिँ मगर शेर्पा तामाङ आफ्नो आफ्नो भाषा संस्कार संस्कृति, अनि चाहिँ मस्टो धर्मावलम्बीहरूले होइन आफ्नो, अनि ब्राह्मणहरूले यो चाहिँ जुन संस्कृत भाषाहरूको चाहिँ सम्वर्धन नगर्ने, संरक्षण नगर्ने भने के हुन्छ त भन्दा स्वतः अन्तर्राष्ट्रिय चाहिँ संस्कार र संस्कृतिले हामीमाथि आक्रमण पहिले पनि छँदैछ। त्यसैले हाम्रो मौलिक संस्कार र संस्कृति बचाउनको निम्ति कुलुङ समुदायले चाहिँ अग्रसर भएर सबैलाई पनि सबै लागि त राखेका छौँ, लाग्दा लाग्दै पनि निकै सङ्कट चाहिँ आइपरेको छ। त्यसैले के भने यो मुलुकलाई सांस्कृतिक रूपमा विघटन हुन नदिनको निम्ति पनि हामी चाहिँ यो सबैसँग अपिल पनि गर्दछौँ र हामी कति सक्छौँ हामी आफै समुदाय पनि लाग्छौँ र तर त्यसका निम्ति अनन्त फेरि के भने संवैधानिक हिसाबले यो राज्यको चाहिँ सरकारको पनि हामीलाई साथ र सहयोग चाहिँ चाहिन्छ। यहाँ थरको कुरा गर्छौँ भने हामी 200 भन्दा बढी थर छौँ कुलुङभित्र, तर हामीले एउटा स्पष्ट जातिको रूपमा हाम्रो माग चाहिँ यो मान्छेको के रहेछ भने चेतनाको कुरा पनि रहँदो रहेछ है। मैले भने हामी एकदमै चाहिँ हाम्रो बसोबास चाहिँ एकदमै पछाडि परेको भूगोलमा पऱ्यो। हामी आर्थिक हिसाबले पनि पछाडि परेका, अनि सांस्कृतिक हिसाबमा बलियो हुँदाहुँदै पनि शैक्षिक हिसाबले पनि पछाडि परियो, होइन? यही सन्दर्भमा के जोड्न चाहन्छु भने हामी थुथुरी बेद भन्छौँ नि, किराँतीहरूको चाहिँ विशेष गरी हामी रिदुम मान्दछौँ, अब मुन्दुम पनि भन्छौँ, होइन? भन्ने गरिरहेको छ किराँतीहरूले, हामी रिदुम भन्दछौँ। रिदुमलाई चाहिँ थुथुरी बेदको रूपमा हिजो पनि व्याख्या गरियो, किनभने हाम्रो कुनै त्यस्ता लिखित हाम्रो चाहिँ इतिहास हुँदाहुँदै पनि त्यसलाई चाहिँ लिपिबद्ध गर्न नसकेको हुँदा थुथुरी बेद मौखिक रूपमा हामीले हाम्रा चाहिँ इतिहासहरूलाई, हाम्रो संस्कार संस्कृतिलाई हामीले अगाडि बढाएर आयौँ। तर मलाई लाग्छ कुनै बेला सबै पनि थिएन होला जस्तो लाग्छ, ब्राह्मणहरूको पनि थिएन होला यो चाहिँ लिखित रूपमा। पछि यो चेतनाले गर्दो रहेछ कि तपाईँको शिक्षासँग चेतना जोडियो, शिक्षाले चेतनाको विकास गर्यो, चेतनाको विकास भएपछि जसलाई पहिलो चेतना आयो उसले लिपिबद्ध गर्यो, लिखित गर्यो, होइन? र हामीले पनि पछिल्लो समय लिखित गर्दै आएका छौँ। र हामी त्यतिखेर के भने समग्रमा यो चेतनाको अभावबाट शैक्षिक, आर्थिक, भौगोलिक रूपले पछाडि परेको कारणलेबाट हामीले यो कुराको चाहिँ अन्डरस्ट्यान्डिङ गर्न सकेनौँ। तर जब हामीले हाम्रा सशक्तिकरणका कुराहरू उठाउँदै आयौँ, हामीले चाहिँ हाम्रा पहुँचहरू विस्तार गर्दै आयौँ। अहिले पनि समग्रमा पहुँच धेरै विस्तार गरेका छौँ भन्ने कुरा त होइन, तथापि केही न केही अलिकति चेतनाको विकास गर्न सकेका छौँ। केही हाम्रा समुदायका साथीभाइहरू पनि पढेलेखा हुन थाल्नु भएको छ। त्यसैले कानुनसँग अलिकति चाहिँ उहाँहरूले पनि चाहिँ होइन कानुनी कुराहरू के रहेछ भन्ने कुरा देख्न, भेट्न, चिन्न, थाहा पाउन पाइसकेपछि चाहिँ यो के हो भने